र फेरि पनि अनुरोध गर्न चाहे कृपया दुवै टिमका खेलाडी साथीहरूलाई कृपया तपाईँ हाम्रो आयोजक टिम र सेन्सर साथी तपाईँलाई सहयोग गर्नेछ। तपाईँहरू कृपया भर्खर हाम्रो खेलाडीलाई मैदान प्रवेशको कार्यक्रम रहेको छ फिफाको ब्यानर समेत, त्यसैले तपाईँहरू हाम्रो बाहिर गएर बस्दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु दुवै टिमका खेलाडी साथीहरूलाई। र त्यसै गरी हाम्रो आयोजक टिमका खेलाडीहरू जसमा ब्ल्याक डायमन्ड रहेको छ अशोक खवास, जर्सी नम्बर 5मा अशोक खवास, त्यसै गरी हाम्रो जर्सी नम्बर 18मा दोर्जे तामाङ, त्यसै गरी हाम्रो जर्सी नम्बर 6मा मणि मगर, त्यसै गरी जर्सी नम्बर 16मा अजय परियार, त्यसै गरी जर्सी नम्बर 3मा विकास खवास, त्यसै गरी जर्सी नम्बर 17मा विवेक राई, त्यसै गरी जर्सी नम्बर 9मा अजय, जर्सी नम्बर 9मा अजय माटी, त्यसै गरी हाम्रो जर्सी नम्बर 19मा रहेको छ पूजन चौधरी, त्यसै जर्सी नम्बर 22मा रहेको छ कासिम राई, त्यसै गरी जर्सी नम्बर 7मा रहेको छ ईश्वर खास, त्यसै गरी जर्सी नम्बर 11मा रहेको छ योगेश राई, त्यसै गरी जर्सी नम्बर 32मा रहेको छ उमेश लिम्बू, त्यसै गरी जर्सी नम्बर 79मा रहेको छ अभिषेक चौधरी, जर्सी नम्बर 45मा रहेको छ जर्सी नम्बर 45मा रहेको छ विजेश लिम्बू, जर्सी नम्बर 12मा रहेको छ रिकेश चौधरी, जर्सी नम्बर अजित रघु, त्यसै गरी जर्सी नम्बर 10मा रहेको छ जतिन चौधरी। र फेरि पनि अनुरोध गर्न चाहन्छु कृपया दुवै टिमका खेलाडी साथीहरूलाई कृपया हाम्रो ग्राउन्ड प्रवेश कार्यक्रम रहेको छ फिफाको ब्यानर समेत, त्यसैले तपाईँहरू हाम्रो आयोजक टिमहरू तपाईँहरूलाई पूर्व तयारीमा गरिसक्नु भएको छ, त्यसैले तपाईँहरू उहाँहरूको पछाडि गएर ग्राउन्ड प्रवेश गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु दुई टिमका खेलाडी साथीहरूलाई। जुन हाम्रो यसपल्ट पनि तपाईँहरूको माझमा दोस्रो रङ्गटोली गोल्ड कप 2082मा रहेको छ र यसमा हाम्रो प्रथम पुरस्कार रहेको 1,25,000 रु, त्यसपछि प्लस ट्रफी रहेको छ। त्यसै गरी हाम्रो सेकेन्ड प्राइज रहेको छ रु 65,000। हाम्रो लगभग लगभग कार्यक्रमलाई अन्त्यतिर आइसकेको छ। अब ग्राउन्ड प्रवेश भइरहेछ। अब केही एकछिन पश्चात तपाईँहरूको माझमा हाम्रो एकदमै भरपूर आजको खेल चुलाचुली एफसी झापा भर्सेस आयोजक टिम रंगटोलि युवा क्लबद्वारा हाम्रो ब्ल्याक डायमन्ड खेलिनेछ। त्यसरी हाम्रो आजको यसपल्टको दोस्रो रङ्गटोली गोल्ड कप 2082को हाम्रो आयोजक टिम रंगटोलि युवा क्लब ग्राउन्ड टिम मोरङ रहेको छ। त्यसै गरी यसमा हाम्रो मुख्य र फेरि पनि तपाईँहरूको समक्ष अतिथि आसन ग्रहणलाई जोड्दै हाम्रो सुरक्षाकर्मी साथीहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो स्वास्थ्य कर्मीका साथीज्यूहरूलाई पनि यहाँ डेस्कमा आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो मिडिया सहकर्मी साथीहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो त्यस सशस्त्र प्रहरी बल झापा, सरी सशस्त्र प्रहरी बल बजरङ्गबलीका सहीहरूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो स्वास्थ्य कार्यक्रममा जोडिरहनु भएको छ भने स्वास्थ्य कर्मीका साथीहरूलाई पनि अतिथिको रूपमा आसन गरिदिनुको लागि डेस्कमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो रहेको छ फिफाको ढोल सहित ग्राउन्ड प्रवेश खेलाडीको ग्राउन्ड प्रवेश कार्यक्रम रहेको छ। त्यसैले प्राकृतिक मित्रलाई अनुरोध गर्न चाहन्छु। र दुवै टिमका खेलाडी साथीहरूको टिम क्याप्टेनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दुवैतिरका खेलाडीको टिम क्याप्टेन साथीहरूलाई ल बजाइदिनु। धन्यवाद रहेको छ हाम्रो आयोजक टिमलाई। र हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै तपाईँहरूका माझमा अतिथि प्लस खेलाडीको परिचयात्मक कार्यक्रम रहेको छ। ग्राउन्डमा गएर त्यसैले म सम्पूर्ण अतिथिगणहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरू फिल्डमा गएर परिचयात्मक कार्यक्रम गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। परिचयात्मक कार्यक्रम रहेको छ हाम्रो अहिले अब लास्ट अन्त्यतिर आइसकेको छ। त्यसपछि केही समयपछि हाम्रो कार्यक्रम किनकि आजको दोस्रो फुटबल खेल एकदमै प्रतिस्पर्धाका साथ सुरु हुनेछ। सुरु हुने जानकारी गराउँदै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरी हाम्रो मुख्य प्रायोजकमा ग्रामथान वडा नम्बर 3 को वडा कार्यालयको रहेको छ। मुख्य प्रायोजकमा ग्रामथान वडा नम्बर 3 का वडा कार्यालयका मुख्य प्रायोजकमा जुन आज हाम्रो दोस्रो रङ्गटोली गोल्ड कप 2082 तपाईँहरूको माझमा आजको दोस्रो दिन रहेको छ। यसको हाम्रो सहप्रायोजकमा रहेको छ एसियन थाई फुड्स लिमिटेड र तयारी चाउचाउ। त्यसै गरी सहप्रायोजक रहेको छ ग्रामथान गाउँपालिका कार्यालय तेतरिया पौरख। त्यसै गरी हाम्रो रहेको छ सहप्रायोजकमा सुभाष विश्वास इन्टरप्राइजेस प्राली पेट्रोल पम्प तेतरिया पौरख। त्यसै गरी रहेको छ हाम्रो सहप्रायोजकमा इन्फिनिटी लघु वित्त संस्था लिमिटेड प्रदेश नम्बर 2 अनुगमन कार्यालय सिराहा अनुगमन अधिकृत रहेको छ। त्यसै गरी हाम्रो रहेको छ र त्यसै गरी हाम्रो सहप्रायोजकमा रहेको छ इन्फिनिटी लघु वित्त संस्था लिमिटेड प्रदेश नम्बर 2 अनुगमन कार्यालय सिराहा अनुगमन अधिकृत रामप्रसाद चौधरी। त्यसै गरी हाम्रो रहेको छ शहीद Janak memorial secondary boarding school. र फेरि पनि अनुरोध गर्न चाहन्छु, कृपया तपाईँ पनि सम्पूर्ण अतिथिवर्गलाई पनि स्टेज र आयोजक टिमलाई स्टेज भएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रहेको छ राष्ट्रगान। कृपया अब राष्ट्रगान बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु प्राविधिक मित्रलाई। राष्ट्रगान। धन्यवाद रहेको छ हाम्रो सम्पूर्ण खेलाडीवर्गहरूलाई धन्यवाद रहेको छ। र अब हाम्रो अन्तिम चरणमा तपाईँहरूको माझमा हाम्रो प्रमुख अतिथिद्वारा बल हस्तान्तरण कार्यक्रम रहेको छ। प्रमुख अतिथिद्वारा बल हस्तान्तरण गरिसकेको छ। खेललाई सुरुवात गर्ने हस्तान्तरण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो खेल अब तपाईँहरूको माझमा सुरु हुने जानकारी गराउन चाहन्छु।
आदरणीय दर्शकवृन्दहरू सबैजनालाई नमस्कार र हामी उपस्थित पुनः भइसकेका छौँ प्रत्यक्ष प्रसारण ग्रामथान अपडेटको अफिसियल्ली फेसबुक पेजबाट। र तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, यो गेम, कृपया कमेन्ट भने गर्दै गर्नुहोला। र यति बेला हामी देख्न सक्छौँ आजको खेलमा, हेर्न त हामी थम्बनेलमा पनि लेखिसकेका छौँ, आजको खेल आयोजक ब्ल्याक डायमन्ड। त्यसै गरी ब्ल्याक डायमन्डलाई हामी ग्रिन व्हाइटको जर्सी कलरमा देख्न सक्छौँ भने हामी चुलाचुली एफसी, चुलाचुली फुटबल क्लबलाई हामी ब्लू अर्थात् निलो कलरमा हामी देख्न सक्छौँ। र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट भने पक्कै गर्नुहोला। त्यसै गरी आजको मुख्य निर्णायक, रेफ्रीको मुख्य निर्णायकमा हुनुहुन्छ बलराम खवास, त्यसै गरी सह रेफ्रीमा हुनुहुन्छ हाम्रो राजीव खवास, त्यसै गरी इमरान इस्लाम खान हुनुहुन्छ हाम्रो तेस्रो को रेफ्रीमा हुनुहुन्छ। त्यसै गरी आजको अफिसियलीमा हुनुहुन्छ हाम्रो सुभाष पोखरेल हुनुहुन्छ। र तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो हामी प्रत्यक्ष प्रसारण दोस्रो रङ्गटोली गोल्ड कपको प्रत्यक्ष प्रसारणको आज हामी दोस्रो दिनमा रहेका छौँ। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कमेन्ट भने पक्कै गर्नुहोला। र भिडियो क्वालिटी कस्तो आइरहेको छ सो कुराको पनि जानकारी गराइदिनु होला। र भोइस कस्तो आइरहेको छ, साउन्ड कस्तो आइरहेको छ भने त्यो।
त्यो कुरा पनि जानकारी गराइदिनु होला। हामी देखाइरहेका छौँ यहाँहरूलाई। र आजको यस खेलको र तपाईँ कुन टिमको समर्थकमा हुनुहुन्छ कमेन्ट भने पक्कै गर्नुहोला। र यहाँहरूलाई अवगत नै होला, यसभन्दा अगाडिको अघिल्लो पहिलो रङ्गटोली गोल्ड कपको विजेता टिम आयोजक टिम रहेको थियो भने आज आयोजक टिमको यो दोस्रो गेमको गेम रहेको छ आयोजक टिम र अघिल्लो वर्षको विजेता समूह आयोजक टिम रहेको थियो, यहाँहरूलाई अवगतै होला।
र फेरि पनि अतिथि आसन ग्रहण गर्नलाई अगाडि बढाउँदै पवन चौकी झोराका
साउन्ड कस्तो आइरहेको छ मलाई कमेन्ट पक्कै गर्नुहोला। हामीलाई हामी यहाँ मिलाउने कोसिस गर्नेछौँ यदि केही तलमाथि भएको रहेछ भने।
इन्चार्जलाई अतिथि आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व आएर पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दिवस चौधरी हुनुहुन्छ, ब्ल्याक डायमन्ड कुन कलरको जर्सीमा हुनुहुन्छ यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहे।
त्यसै गरी
ब्ल्याक डायमन्ड ग्रिन व्हाइटको जर्सीमा हामी देख्न सक्छौँ भने हामी चुलाचुली फुटबल क्लबलाई हामी ब्लू अर्थात् निलो जर्सीमा देख्न सक्छौँ। र तपाईँ कुन टिमको समर्थकमा हुनुहुन्छ कमेन्ट भने पक्कै गर्नुहोला। र भिडियो क्वालिटी कस्तो आइरहेको छ सो कुराको पनि जानकारी गराइदिनु होला।
र त्यसै गरी पवन चौकी तेतरियाका इन्चार्जज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र यो दोस्रो गोल्ड कप, दोस्रो रङ्गटोली गोल्ड कप यहाँसम्म ल्याउनको लागि, यस रूपमा दिनको लागि चाहिँ मुख्य प्रायोजक रहेको छ ग्रामथान गाउँपालिका वडा नम्बर 3। त्यसै गरी प्रायोजक रहेको छ एसियन थाई फुड्स रमपम तयारी चाउचाउ। त्यसै गरी सहप्रायोजक रहेको छ ग्रामथान गाउँपालिका। त्यसै गरी Subhash Biswas enterprises private limited petrol pump Tetariya. त्यसै गरी सहप्रायोजकमै हुनुहुन्छ इन्फिनिटी लघुवित्तीय वित्तीय संस्था प्रदेश नम्बर 2।
र त्यसै गरी हामी आसन ग्रहणलाई अगाडि बढाउँदै अतिथि आसन ग्रहणलाई अगाडि बढाउँदै
र फुटबल सुरु भइसकेको छ, गेम सुरु भइसकेको छ। अब भने हामी तपाईँहरूसँग कुराकानी गर्नेछौँ।
इन्फिनिटी लघु वित्तीय संस्था लिमिटेड प्रदेश नम्बर 2 का अनुगमन कार्यालय सिराहा अनुगमन अधिकृत रामप्रसाद चौधरीजीलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रामप्रसाद चौधरीजीलाई।
ब्ल्याक डायमन्ड, हामी ब्ल्याक डायमन्डलाई हामी ग्रिन व्हाइट जर्सीमा देख्न सक्छौँ भने ब्लू जर्सीमा चाहिँ हामी चुलाचुली फुटबल क्लबलाई देख्न सक्छौँ। ब्ल्याक डायमन्ड तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कमेन्ट भने पक्कै गर्नुहोला। र भिडियो क्वालिटी कस्तो आइरहेको छ भन्ने कुरा पनि जानकारी गराइदिनुहोला। ब्ल्याक डायमन्ड क्विक पास गरेका छन् आफ्नो साथीलाई। Chulachuli FC
कस्तो बनाएको छ?
Black diamond ball clear गरिदिएका छन् आफ्नो साथीलाई। ब्ल्याक डायमन्ड अगाडि खेलिरहेका छन्। ब्ल्याक डायमन्ड हेरौँ के हुन सक्छ, अवसर बनाइरहेका छन् ब्ल्याक डायमन्ड, तर यहाँ भने अवसर विफल परेका छन् र थ्रोइङ भएका छ यहाँ बल
हान्नु न, वाइफै हान्नु।
र थ्रोइङ खेलिरहेका छन् ब्ल्याक डायमन्ड। पुनः बल मैदानभन्दा बाहिरिएको छ। दिवस चौधरी भन्दै हुनुहुन्थ्यो नो भिडियो, हामी यहाँ मिलाउँदैछौँ, भिडियो आइरहेको छ, प्रतीक्षा गर्नुहोला। ब्ल्याक डायमन्ड आफ्नो साथीलाई क्विक पास गरिदिएका छन्।
आयोजक टिम रहेको छ ब्ल्याक डायमन्ड। हामी ग्रिन व्हाइट जर्सीमा देख्न सक्छौँ भने ब्लू जर्सीमा, निलो जर्सीमा हामी चुलाचुली फुटबल क्लबलाई देख्न सक्छौँ। यहाँ हाइन भएको छ र यति बेला मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ अनिल चौधरी, त्यसै गरी कवल विश्वास र न्युज फोटोमा हुनुहुन्छ महेश चौधरी। बल क्लियर गरिदिएका छन्, ब्याक पास खेलेका छन्, अगाडि खेलेका छन्, मिस भएको छ चुलाचुली एफसी। ब्ल्याक डायमन्ड आफ्नो साथीलाई क्विक पास गरिदिएका छन्, साथी खोजिरहेका छन् ब्ल्याक डायमन्डले। चुलाचुली एफसी अवसर बनाउन खोजिरहेको छ। चुलाचुली एफसी पुनः अवसर बनाउन खोजिरहेको छ। राम्रो प्रहार, आफ्नो साथीलाई क्विक पास गरिदिएका छन् चुलाचुली एफसी। हेरौँ के हुन सक्छ। चुलाचुली एफसी पुनः आफ्नो साथीलाई पास दिएका छन् र यहाँ भने मिस भएको छ। क्लियर गरिदिएका थिए, क्लियर गरिदिएका छन्। पुनः यहाँ मैदानभन्दा बाहिरिएको छ बल र थ्रोइङ खेलिरहेका छन् ब्ल्याक डायमन्ड। आफ्नो साथी खोजिरहेका छ ब्ल्याक डायमन्ड। बल क्लियर गरिदिएका छन् ब्ल्याक डायमन्ड। चुलाचुली एफसी र मैदानभन्दा बाहिरिएको छ बल। राम्रो हेडिङ चुलाचुली एफसीको खेलाडी पुनः अवसर बनाउन खोजिरहेका छन् जर्सी नम्बर 12 ब्ल्याक, तर अवसर यो गोल हुन सक्थ्यो तर भने यो फ्ल्यागसँगै अफसाइड भएको सङ्केत देखाइसकेका थिए। ब्याक पास खेलेका छन् ब्ल्याक डायमन्डले, पास मागिरहेका छन्, बल क्लियर गरिदिएका छन्, आफ्नो साथीलाई पास खेल्दैछन्। तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कमेन्ट भने पक्कै गर्दै गर्नुहोला। र भिडियो क्वालिटी कस्तो आइरहेको छ, साउन्ड कस्तो आइरहेको छ, सो कुराको पनि जानकारी गराइदिनु होला। थ्रोइङ खेलेका छन् ब्ल्याक डायमन्डले। हामी ग्रिन व्हाइटमा ब्ल्याक डायमन्डलाई देख्न सक्छौँ भने ब्लू अर्थात् निलो कलरमा हामी चुलाचुली फुटबल क्लबलाई देख्न सक्छौँ। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कमेन्ट भने पक्कै गर्नुहोला। यसभन्दा अगाडि आयोजक टिम ब्ल्याक डायमन्ड विजेता समूह बनेको थियो, यो कुरा यहाँहरूलाई अवगतै होला। र यहाँ थ्रोइङ भएको छ, बल मैदानभन्दा बाहिरिएको छ र थ्रोइङ खेल्दै ब्ल्याक डायमन्ड अवसर बनाउन खोजिरहेको छ। ब्ल्याक डायमन्ड साथीलाई क्विक पास खेल्दैका छन् र बल राम्रो प्रहार गरेको थियो र यो चुलाचुलीको लागि गोल किक। राम्रो प्रयास दिएका थिए तर भने पास मिस हुन पुगेको थियो र बल क्लियर गरिदिएका छन् चुलाचुली एफसी। हेडिङ बल होल्ड गर्न खोजिरहेका छन् चुलाचुली एफसी, बललाई क्विक पास खेल्दैका छन् ब्ल्याक डायमन्डलाई। पुनः र जर्सी नम्बर 9 तर भने यो फ्ल्यागसँगै अफ भएको कुरा यहाँ जनाएको छ। साउन्ड अलिक कम छ दाए भनेर भन्दै हुनुहुन्छ। अहिले कस्तो आइरहेको छ सो कुराको पनि जानकारी गराइदिनु होला। र भिडियो क्वालिटी कस्तो आइरहेको छ। र पहिलो कार्ड, हामी पहिलो हाफको पहिलो गेममा छौँ र आज रङ्गटोली गोल्ड कपको हामी दोस्रो दिनमा छौँ। भिडियो कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला। हामी दर्शकहरूलाई पनि देख्न सक्छौँ यहाँ उपस्थित निकै राम्रो दर्शकहरूको उपस्थिति रहेको छ। यो फुटबलप्रतिको माया हो, विश्वास हो, हामीले फुटबललाई माया गर्नुपर्ने हुन्छ। साउन्ड भने कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला। र धीरज चौधरी ब्ल्याक डायमन्डको किपर को हो भनेर भन्दै हुनुहुन्छ। हामी भन्ने छौँ यहाँहरूलाई। राम्रो प्रहार, बल मिस भएको छ। निकै राम्रो प्रहार गरेका थिए चुलाचुली एफसीका खेलाडी र राम्रो प्रहार गर्दा गर्दै पनि मिस हुन पुगेको छ। ब्ल्याक डायमन्ड अवसर बनाउन खोजिरहेका छन्। ब्ल्याक डायमन्ड क्विक पास खेलेका छन् आफ्नो साथीलाई, पुनः पास मिस भएको छ र चुलाचुली एफसी जर्सी नम्बर 12 अवसर बनाउन खोजिरहेको छ। जर्सी नम्बर 12 को लागि जर्सी नम्बर 6 चुलाचुली एफसी र यहाँ विफल पारिदिएका छन् ब्ल्याक डायमन्डका खेलाडीहरूले चुलाचुली एफसीलाई। साथी खोजिरहेका छन् चुलाचुली एफसी, क्विक पास खेलिदिएका छन् चुलाचुली एफसी, तर पास मिस भएको छ र ब्ल्याक डायमन्डको लागि बल क्लियर गर्न खोजिरहेका थिए, तर अवसर बन्न सक्छ ब्ल्याक डायमन्डको लागि, अवसर बन्न सक्थ्यो चुलाचुलीको लागि। ब्ल्याक डायमन्डले भने विफल पारिदिएका छन्। चुलाचुली एफसी पुनः अवसर बन्न खोजिरहेको छ। राम्रो सट, राम्रो प्रहार गरेका थिए तर भने मैदानबाट बाहिरिएको छ। प्रहार भने निकै राम्रो थियो चुलाचुली एफसीको लागि र गोल किक खेलिरहेका छन् ब्ल्याक डायमन्ड। र हामी ब्ल्याक डायमन्डबाट जर्सी नम्बर 9 का खेलाडी देख्न सक्छौँ, बाहिरको खेलाडी रहेको छ। जर्सी नम्बर 9 हेडिङ बाहिर खेलाडी हो, जर्सी नम्बर 9 का खेलाडी र अजय मेचिन हो जर्सी नम्बर 9 का बाहिर खेलाडीको नाम। ब्ल्याक डायमन्ड बल अगाडि बढाउन खोजिरहेका छ, क्विक पास गरिदिएका छन्। अहिले साथी खोजिरहेको छ ब्ल्याक डायमन्ड, अवसर बनाउन खोजिरहेको थियो तर भने विफल पारिदिएका छन् चुलाचुली एफसीका खेलाडी, जर्सी नम्बर 17 का खेलाडी। र ब्ल्याक डायमन्डको लागि अवसर बन्न सक्छ यो डिबक्सभित्र बल, अवसर बन्न सक्छ ब्ल्याक डायमन्डको लागि, तर भने विफल पारिदिएका छन् चुलाचुली एफसी। क्विक पास खेलिदिएका छन् जर्सी नम्बर 12 खेलाडीलाई, अवसर बन्न सक्छ चुलाचुलीको लागि, चुलाचुली एफसी बल क्लियर गरिदिएका छन् ब्ल्याक डायमन्ड। भिडियो राम्रो छैन भनिरहेका छन्, हामी यहाँ हेर्दैछौँ। र थ्रोइङ खेलिरहेका छन् चुलाचुली। भिडियो क्वालिटी कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला। हामी यहाँबाट हेर्दाखेरि निकै राम्रो आइरहेको छ र तपाईँहरूको मोबाइल, ल्यापटप या टिभीमा कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला। हामी यहाँबाट हेर्दाखेरि निकै नै राम्रो आइरहेको छ क्वालिटी। र तपाईँ यदि क्वालिटी राम्रो आएको छैन भने पक्कै पनि सेटिङमा गएर चाहिँ क्वालिटी बढाउनु होला। हाम्रो यहाँबाट क्वालिटी एकदम राम्रो आइरहेको छ। तपाईँहरूको मोबाइल या भिडियो कस्तो आइरहेको छ भन्ने जानकारी गराइदिनु होला। र यो फोल बल थियो र फोल खेल्दै चुलाचुली एफसी जर्सी नम्बर 15 का खेलाडी पास खेल्दैका छन्। चुलाचुली बल क्लियर गरेका छन् चुलाचुलीका किपरले, गोल किपरले। चुलाचुली एफसी जर्सी नम्बर 12 खेलाडी ब्ल्याक डायमन्ड क्विक पास खेल्दैका छन्। ब्ल्याक डायमन्ड आफ्नो साथीलाई, साथी खोजिरहेको छ ब्ल्याक डायमन्ड। र पुनः बल अगाडि सार्दैका छन् ब्ल्याक डायमन्ड खेलाडी, अवसर बनाउन खोजिरहेको छ ब्ल्याक डायमन्ड। राम्रो प्रहार बल, तर भने यहाँ आउट भएको छ, मैदानभन्दा बाहिरिएको छ। र यो चुलाचुलीको लागि गोल किक रहेको छ। चुलाचुली बल क्लियर गरिदिएका छन् गोलकिपरले, राम्रो हेडिङ। ब्ल्याक डायमन्ड साथी खोजिरहेका छन्, क्विक साथीले पास गरिदिएका छन्। पुनः साथी खोजिरहेका छन् ब्ल्याक डायमन्ड, अवसर बनाउन खोजिरहेका छन्। जर्सी नम्बर 18 ब्ल्याक डायमन्ड। दुईटै टिमका खेलाडीहरू उत्तिकै अवसर बनाउन खोजिरहेका छन्, तर दुईटै टिमका खेलाडीहरूले चाहिँ उत्तिकै विफल पनि पारिदिइरहेका छन्। र थ्रोइङ बल खेलिरहेका छन् ब्ल्याक डायमन्ड। यति बेला हामी ग्रिन व्हाइटमा देख्न सक्छौँ ब्ल्याक डायमन्डलाई। र राम्रो प्रहार, तर भने मैदानभन्दा बाहिरिएको छ बल। यो डबल बलले गर्दाखेरि चाहिँ एकछिन चुलाचुली एफसी क्विक पास खेलेका छन् आफ्नो साथीलाई, बल क्लियर। चुलाचुली आफ्नो साथीलाई पास गरेका छन्, अवसर बनाउन खोजिरहेका छन् चुलाचुली एफसी, तर भने अवसर बनाउन दिइरहेका छैनन्। ब्ल्याक डायमन्ड पुनः पास खेलेका छन् र यहाँ हेड बलले क्लियर गरिदिएका छन् बल। बल क्लियर गरिदिएका छन् ब्ल्याक डायमन्ड र फेरि पुनः बल क्लियर गरेका छन् चुलाचुली एफसीका गोलकिपरले। अवसर ब्ल्याक डायमन्डको लागि, गोल! गोल हुन सक्थ्यो तर भने यहाँ विफल पारिदिएका छन् ब्ल्याक डायमन्डका खेलाडीले। राम्रो अवसर बनाउन खोजिरहेका थिए जर्सी नम्बर 14 का खेलाडी चुलाचुलीको लागि राम्रो अवसर बन्न सक्थ्यो, तर भने यहाँ विफल पारिदिएका छन्। र यो चुलाचुलीको लागि कर्नल किक रहेको छ, हेरौँ अवसर बन्न सक्छ यो। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कमेन्ट भने पक्कै गर्नुहोला। चुलाचुली हेड बल, तर मैदानभन्दा बाहिर गएको छ बल। अवसर उत्तिकै बनाउन खोजिरहेका छन् दुईटै टिमका खेलाडीहरू, तर भने विफल भने उत्तिकै भइरहेका छन्। बल क्लियर गरिदिएका छन् ब्ल्याक डायमन्ड गोलकिपर। गोलकिपरको यो सेभ चुलाचुलीको लागि साथी खोजिरहेका छन्, क्विक पास खेल्दैका छन् गोलकिपरले। चुलाचुली राम्रो प्रहार चुलाचुलीको लागि जर्सी नम्बर 6, तर भने विफल भएका छन् ब्ल्याक डायमन्ड। पुनः बल क्लियर गरिदिएका छन् जर्सी नम्बर 9 अजयका लागि यो पास मागिरहेका थिए जर्सी नम्बर 9 का खेलाडी। क्विक लङ पास खेलेका छन् ब्ल्याक डायमन्ड। आयोजक टिम रहेको छ ब्ल्याक डायमन्ड। अवसर बनाउन खोजिरहेको छ ब्ल्याक डायमन्ड, तर अवसर भने विफल पारिदिएका छन् चुलाचुली एफसी। ब्ल्याक डायमन्ड अवसर बनाउन खोजिरहेको थियो ब्ल्याक डायमन्ड, तर भने विफल पारिदिएका छन् चुलाचुलीका खेलाडीले। यो थ्रोइङ बल भएको छ र थ्रोइङ खेलिरहेका छन् ब्ल्याक डायमन्ड। यो अवसर कर्नल भएको छ ब्ल्याक डायमन्डको लागि। कर्नल किक अवसर बन्न सक्छ कर्नल किकको लागि। यो ब्ल्याक डायमन्डको लागि निकै नै राम्रो अवसर हुन सक्छ कर्नल किक। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कमेन्ट भने पक्कै गर्नुहोला। र हामी यो पहिलो हाफको पहिलो गेममा छौँ, यो दोस्रो दिनको दोस्रो रङ्गटोली गोल्ड कपमा छौँ। र हिजोको खेल Virat sporting mega club versus Patnali football club बीच भएको थियो। ब्ल्याक डायमन्ड जर्सी नम्बर 11 खेलाडी राम्रो अवसर बनाउन खोजिरहेका थिए, क्विक पास गरिदिएका छन् ब्ल्याक डायमन्डलाई र बल चार्ज गरेका छन्। अवसर ब्ल्याक डायमन्डको लागि, डिबक्सभित्र बल रहेको छ, पुनः अवसर, तर यहाँ भने कर्नल किक रहेको छ ब्ल्याक डायमन्डको लागि। र कर्नल किक खेल्दै ब्ल्याक डायमन्ड अवसर बन्न सक्छ ब्ल्याक डायमन्डको लागि। राम्रो हेडिङ, हेडिङ राम्रो रहेको थियो। पुनः ब्ल्याक डायमन्ड डिबक्सभित्रै बल यहाँ मिस भएको छ, पुनः डिबक्सभित्रै रहेको छ बल र बल क्लियर गर्न खोजिरहेका छन्। ओ नो, यो डिबक्सभित्रै रहेको थियो बल, निकै नै राम्रो अवसर बनाउन खोजिरहेको थियो, तर भने अवसर विफल पारिदिएका छन् चुलाचुलीका खेलाडीहरूले। बल क्लियर गरिदिएका छन् चुलाचुली, मैदानभन्दा बाहिरको छ पुनः बल। ब्ल्याक डायमन्ड साथी खोजिरहेका थिए ब्ल्याक डायमन्ड, तर भने अवसर गुमाउन पुगेको छ यो चुलाचुलीको लागि। बल क्लियर गरिदिएका छन् गोलकिपरले, ब्ल्याक डायमन्ड गोलकिपर। हामी आज दोस्रो दिनको पहिलो हाफको गेममा यति बेला देखाइरहेका छौँ प्रत्यक्ष प्रसारण ग्रामथान अपडेटबाट। र तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट भने पक्कै गर्नुहोला र भिडियो क्वालिटी कस्तो आइरहेको छ भन्ने कुरा पनि जानकारी गराइदिनु होला। चुलाचुली अवसर बन्न खोजिरहेको छ चुलाचुली, साथीलाई पास गरिदिएका छन् चुलाचुली जर्सी नम्बर 15।
र मैदानभन्दा बाहिरिएको छ बल। लङ प्रहार गरेका थिए चुलाचुली खेलाडीले, तर भने मैदानभन्दा बाहिरिएको छ बल। यो हेड तर मिस भएको छ ब्ल्याक डायमन्डको खेलाडी र थ्रोइङ खेलिरहेका छ ब्ल्याक डायमन्ड। अझ तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कमेन्ट गर्नुहोला। ब्ल्याक डायमन्ड जर्सी नम्बर 9 को खेलाडी राम्रो हेडिङ गरेका थिए, तर भने यहाँ मिस भएको छ, पुनः विफल भएका छन् ब्ल्याक डायमन्डका खेलाडी। चुलाचुली एफसी साथी खोजिरहेका छन्, क्विक पास गरिदिएका छन् साथीलाई र यहाँ राम्रो राम्रो गेम सेभ गरेका छन् ब्ल्याक डायमन्डका गोलकिपरले, पुनः क्लियर गरिदिएका छन् बल र यहाँ आउट, यहाँ मैदानभन्दा बाहिरिएको छ बल चुलाचुली एफसी। र यहाँ थ्रोइङ खेलिरहेका छन् ब्ल्याक डायमन्ड, पुनः आफ्नो साथीलाई पास गरेका छन् र डिबक्सभित्र रहेको छ बल। ब्ल्याक डायमन्डले क्विक पास गरेका छन् साथीलाई, अवसर बनाउन खोजिरहेको छ ब्ल्याक डायमन्ड, प्रहार हुन सक्छ यो ब्ल्याक डायमन्डको लागि, तर यहाँ बल क्लियर गरिदिएका छन् चुलाचुली एफसीका खेलाडीहरूले, साथी खोजिरहेका छन्। दुवैतिर उत्तिकै एनर्जी भइरहेका छ, एनर्जी भने उत्तिकै दिइरहेका छन् खेलाडीहरू। प्रीति विश्वास हुन्छ, म चाहिँ रङटोलीबाटै भन्दै हुनुहुन्छ। भिडियो क्वालिटी कस्तो आइरहेको छ सो कुरा पनि जानकारी गराइदिनु होला र साउन्ड कस्तो आइरहेको छ भन्ने कुरा पनि जानकारी गराइदिनु होला हामीलाई। ब्ल्याक डायमन्ड साथीलाई पास गरिदिएका छन् चुलाचुली एफसी, मैदानभन्दा बाहिरको छ बल। थ्रोइङ खेलेका छन् ब्ल्याक डायमन्ड, थ्रोइङ बल भएको छ ब्ल्याक डायमन्डको। थ्रोइङ बल ब्ल्याक डायमन्ड साथी खोजिरहेका छन् र साथीलाई पास गरिदिएका छन्। जर्सी नम्बर 9 पुनः ब्याक पास गरिदिएका छन्। लङ प्रहार, अवसर बनाउन विफल भइदिएका छन्। ब्ल्याक डायमन्ड पास खेलेका छन् आफ्नो साथीलाई, खोजिरहेका छन् साथी, ब्याक पास, लङ प्रहार, ब्ल्याक डायमन्ड जर्सी नम्बर 11 अवसर बन्न सक्छ जर्सी नम्बर 11 को लागि, बनाउन खोजिरहेको छ तर पनि यहाँ विफल भएका छन् र बल जर्सी नम्बर 11 पुनः अवसर बनाउन खोजिरहेका छन्, आफ्नो साथीलाई क्विक पास खेलेका छन्, साथी खोज्यो, अवसर बनाउन खोज्दा खोज्दै पनि यहाँ अवसर बन्न सकेको छैन र यहाँ कर्नल किक भएको छ, कर्नल खेलिरहेका छन् ब्ल्याक डायमन्ड, अवसर हेडिङ बल, ओ अवसर बन्न सक्थ्यो, राम्रो अवसर बनाइरहेका थिए तर भने यहाँ विफल भएका छन्। मैदानभन्दा बाहिरिएको छ बल र बल किक यहाँ क्लियर गरिदिएका छन्, गोल किक। मैदानभन्दा बाहिरिएको छ बल, थ्रोइङ खेलेका छन् चुलाचुली एफसी, पुनः मैदानभन्दा बाहिरिएको छ बल र चुलाचुलीको लागि थ्रोइङ बल, साथी खोजो, जर्सी नम्बर 5 खेलाडी साथी खोजिरहेका छन् र क्विक पास खेलेका छन्। मैदान डिबक्सभित्र मैदान तातिएको छ। अहिले भने हामी 0-0 स्कोर देख्न सक्छौँ। कुनै पनि टिमले चाहिँ अहिलेसम्म स्कोर गरिसकेका छैनन् र हामी 0-0 स्कोरमा देख्न सक्छौँ स्क्रिनमा। र बल क्लियर गरिदिएका छन् गोलकिपरले। ब्ल्याक डायमन्ड आफ्नो साथीलाई पास गरेका थिए, तर भने यहाँ साथी नभएकोले गर्दाखेरि बल मैदानभन्दा बाहिरिएको छ। र चुलाचुली एफसीको लागि पुनः ब्ल्याक डायमन्ड थ्रोइङ बल खेलेका छन्। बल क्लियर गरिदिएका छन् चुलाचुली एफसी। अवसर बनाउन खोजेका छन्, अवसर बन्न सक्छ जर्सी नम्बर 12 चुलाचुली एफसी डिबक्सभित्र र गोल, गोल भएको छ। निकै नै राम्रो पास गरेका थिए जर्सी नम्बर 12 का खेलाडी र पासलाई क्विक लिन आइपुगेका थिए चुलाचुली एफसीका खेलाडी र निकै नै राम्रो गोल रहेको छ यो।
हाम्रो चुलाचुली एफसीको खातामा एक गोल र अग्रस्थानमा आइसक्नु भएको छ हाम्रो
र एक गोलको अग्रस्थान पाइसकेका छन् चुलाचुली एफसी।
चुलाचुली एफसी खाताले।
जर्सी नम्बर 14 का खेलाडी निकै राम्रो गोल प्रहार गरेका छन्, राम्रो गोल दिएका छन् ब्ल्याक डायमन्डलाई। र अब भने तातिएको छ फिल्ड। चुलाचुली एफसी एक गोलले अग्रस्थान हासिल गरेका छन् भने ब्ल्याक डायमन्ड भने 0। र तपाईँ को को ब्ल्याक डायमन्डको समर्थक हुनुहुन्छ कमेन्ट गर्नुहोला र चुलाचुलीको समर्थक को को हुनुहुन्छ कमेन्ट भने पक्कै गर्नुहोला। र ब्ल्याक डायमन्ड राम्रो बल चार्ज थियो, तर भने मैदानमा बाहिरिएको छ बल। भिडियो क्वालिटी कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला। र बल क्लियर गरिदिएका छन् चुलाचुली एफसी, हेडिङ बल। र पहिलो हाफको निर्धारित समय सकिसकेको छ र निर्धारित समय सकेसँगै 2 मिनटको थप समय रहेको छ। यो पहिलो हाफको निर्धारित समय सकिसकेको छ, 2 मिनट थप समय रहेको छ। यहाँहरूलाई जानकारी गराउन चाहे निकै नै राम्रो गोल दिएका थिए जर्सी नम्बर 14 का खेलाडी चुलाचुलीको तर्फबाट। र अहिलेसम्म हामी स्क्रिनमा देख्न सक्छौँ चुलाचुली एफसी 1 गोलको रहेको छ भने अग्रता हासिल गरिरहेका छन् भने ब्ल्याक डायमन्ड भने 0। ब्ल्याक डायमन्ड जर्सी हामी ग्रिन व्हाइटमा देख्न सक्छौँ भने ब्ल्याक डायमन्डलाई, त्यसै गरी हामी ब्लू कलरमा देख्न सक्छौँ चुलाचुलीलाई। तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कमेन्ट गर्नुहोला। राम्रो प्रहार चुलाचुलीको लागि, तर भने मैदानभन्दा बाहिरिएको छ बल। र आज हामी दोस्रो रङ्गटोली गोल्ड कपको दोस्रो दिनमा छौँ र आजको खेल रहेको छ चुलाचुली भर्सेस ब्ल्याक डायमन्ड आयोजक टिम। र पुनः अवसर बनाउन खोजिरहेका छ चुलाचुली एफसी, तर भने अवसर विफल पारिदिएका छन् ब्ल्याक डायमन्ड खेलाडीले। पुनः बल क्लियर गरिदिएका छन् ब्ल्याक डायमन्ड। 2 मिनट थप समय रहेको छ। ब्ल्याक डायमन्ड अवसर बनाउन खोजिरहेका छन् जर्सी नम्बर 11 खेलाडी ब्ल्याक डायमन्डको तर्फबाट। राम्रो बल चार्ज र यो गोल हुन सक्छ, तर भने क्लियर गरिदिएका छन् ब्ल्याक डायमन्ड। राम्रो बल चार्ज गरेका थिए जर्सी नम्बर 11 खेलाडीले ब्ल्याक डायमन्डको तर्फबाट। र यहाँ कर्नर किक भएको छ, कर्नर किक खेलिरहेका छन् ब्ल्याक डायमन्ड। थप 2 मिनट थपिएको थियो थप समय। र यो पहिलो हाफको पहिलो गेममा छौँ र पहिलो हाफ सकिसकेको छ। आज हामी दोस्रो रङ्गटोली गोल्ड कपको पहिलो हाफ सकिसकेको छ, हामी देखाइरहेका छौँ। यति बेला हामी प्रत्यक्ष प्रसारण गरेका छौँ ग्रामथान अपडेटको अफिसियली फेसबुक पेजबाट।
र हामी स्क्रिनमा देखाइरहेका छौँ टेक माइन्ड इन्टरनेट।
उहाँहरू खुसी हुनुभयो जसरी तपाईँहरू पनि खुसी हुन सक्नुहुनेछ, किनभने अब टेक माइन्स नेटवर्कले ल्याएको छ
यदि तपाईँलाई इन्टरनेट चाहियो भने टेक माइन्ड इन्टरनेटलाई सम्झिन सक्नुहुनेछ।
र
एक्साइटिङ रेफरल स्किम,
छिटो छरितो क्विक चाहिएको
पहिलो भागको माझमा
जसमा रेफर
छ भने
हाम्रो दुईटा
गर्नुहुने र जडान गर्नुहुने
इन्टरनेट टेक माइन्ड इन्टरनेटलाई सम्झिनुहोला।
खेलाडीहरू
दुवैजनाले 1 मन्थको फ्री इन्टरनेट सब्सक्रिप्सन पाउन सक्नुहुनेछ।
निकै नै राम्रो इन्टरनेट रहेको छ टेक माइन्ड र हाम्रो इन्टरनेट पार्टनर पनि रहेको छ टेक माइन्ड इन्टरनेट।
त्यसैले आजै रेफर गर्नुहोस् र टेक माइन्स नेटवर्कको फास्ट इन्टरनेटको मजा लिनुहोस्।
भइरहेको छ। र हाम्रो यस दुईटा खेलमा यस प्रतिस्पर्धामा चुलाचुली एफसी सफल एक गोल दिएर अग्रस्थानमा रहेको छ।
र त्यसै गरी आजको दोस्रो रङ्गटोली युथ गोल्ड कपको आयोजक रहेको छ, मुख्य प्रायोजक रहेको छ ग्रामथान गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय।
तपाईँलाई जानकारी गराउन चाहन्छु। र अब भोलिको खेलको बारेमा त तपाईँले पनि थाहा पाइसक्नु भएको छ नेटको माध्यमद्वारा सायद, तर पनि स्मरण गराउन चाहन्छु, भोलिको खेल हाम्रो रहेको छ ब्रदरहुड एफसी बेलुका उदयपुर भर्सेस कोशी प्रदेश प्रहरी टिम रानीपुलिस।
त्यसै गरी प्रायोजक रहेको छ एसियन थाई फुड। त्यसै गरी सहप्रायोजक रहेको छ ग्रामथान गाउँपालिका।
भोलि धेरै आइदिनु होला।
त्यसै गरी सहप्रायोजक रहेको छ Subhash Biswas enterprises private limited, petrol pump Gramthan 5 Tetariya.
सम्पूर्ण हाम्रो TV दर्शक महानुभावलाई अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरू टिभीको ध्यान दिनुहोला, हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी सहप्रायोजकको भूमिका खेलिराख्नु भएको छ इन्फिनिटी लघु वित्तीय संस्था लिमिटेड प्रदेश नम्बर 2 का अनुगमन कार्यालय सिराहा।
र अब हामी तपाईँहरूको माझमा शुभकामना मन्तव्य कार्यक्रमलाई अगाडि बढाउँदै आजको शुभकामना मन्तव्य लागि
त्यसै गरी अनुगमन अधिकृत रहनुभएको छ राम प्रसाद चौधरी।
हार्दिक मित्र तपाईँ सन्तोष राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी हाम्रो सहयोग रहेको छ Janak memorial secondary boarding school, त्यसै गरी शारदा सेकेन्डरी बोर्डिङ स्कुल र त्यसै गरी पशुपति सेकेन्डरी बोर्डिङ स्कुल र stone bridge construction private limited Gramthan 5 रहेको छ। त्यसै गरी यसको प्रोप्राइटर रहेको छ पुष्पराज विश्वास र त्यसै गरी सुनसरी मोरङ सिँचाइ योजनाका अध्यक्ष सुजित कुमार माझी हुनुहुन्छ, हामीलाई सपोर्ट गरिराख्नु भएको छ र कोशी प्रदेश खेलकुद विकास बोर्ड यस गेमलाई सपोर्ट गरिरहेका छन्।
र हाम्रो आजको तपाईँहरूको माझमा हाम्रो शुभकामना मन्तव्य प्राप्त गराउनको लागि हाम्रो आजको प्रतिवादीज्यू राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्र नम्बर 4 राष्ट्रिय स्वतन्त्र पार्टी मोरङ क्षेत्र नम्बर 4 का प्रतिनिधि सभाका सदस्य प्रतिनिधि सभा सदस्यका प्रत्यक्ष उम्मेद्वार सन्तोष राजवंशीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी यहाँहरूलाई देखाइरहेका छौँ र जानकारी गराइरहेका छौँ। र त्यसै गरी र आजको खेलको आजको प्रमुख अतिथि हुनुहुन्छ मोरङ क्षेत्र नम्बर 4 का प्रतिनिधि सभाका सदस्य सन्तोष राजवंशी र उहाँले शुभकामना मन्तव्य दिँदै हुनुहुन्छ यस प्रतियोगिताको।
धन्यवाद उद्बोधकज्यू। सर्वप्रथम रङटोली युवा क्लबले जुन मलाई आमन्त्रण गर्नुभयो, यत्रो भव्य र सभ्य खेल जुन भइरहेको छ, यो खेलमा मलाई आमन्त्रण गर्नुभएकोमा रङटोली युवा क्लबका सम्पूर्ण पदाधिकारी लगायत यो रङटोली गाउँपालिका वडा नम्बर 3 लगायत सम्पूर्ण यो गाउँपालिकाका आम नेपाली नागरिक माझ, आम जनता माझ म सम्पूर्णमा नमन गर्न चाहन्छु।
हामी प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ यहाँहरूलाई कस्तो आइरहेको छ भिडियो र साउन्ड कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला। हामी यस पछाडि हामी
जय घन्टी, जय देश, जय घन्टी। नमस्कार सम्पूर्णमा। सर्वप्रथम त यहाँ खेल हो, यो खेल सँगसँगै देशमा अहिले चुनावी खेल पनि भइरहेको छ। अहिले देशमा राजनीतिको पनि खेल सुरु भइसकेको छ। खेल भनेको जहिले पनि स्वस्थ हुन्छ र यो कुनै पनि रिस राग बिनाको हुन्छ, यो स्वस्थ हुन्छ, यो हेल्दी हुन्छ। हाम्रो प्रतिस्पर्धा पनि त्यस्तै नै हो। हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट हौ। हाम्रो प्रतिस्पर्धा जहिले पनि स्वस्थ हुन्छ र हाम्रो प्रतिस्पर्धा भनेको कुनै राजनीतिक पार्टीसँग हुँदैन। यो विशुद्ध आम नेपाली जनताको सेवा र आम नेपाली जनताको सुविधाको लागि हाम्रो प्रतिस्पर्धा रहनेछ। सर्वप्रथम यहाँहरू माझमा जुन आज भव्य मञ्चमा बनाइदिनु भएको छ, यहाँ सम्पूर्णमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। खेल भइरहेको छ, त्यसमा राजनीतिक खेल पनि भइरहेको छ। फुटबलमा विभिन्न रोल क्रममा खेलाडीहरू खेलिरहेका हुन्छन्। कोही फरवार्ड हुन्छ, कोही विङ्स हुन्छ, कोही किपर हुन्छ, कोही ब्याकी हुन्छ। हामी पनि एउटा चुनावी मैदानमा छौँ, चुनावी प्रतिस्पर्धामा छौँ। हामी भनेको जनताको सेवाको लागि प्रतिस्पर्धा गर्ने हो। कुनै राजनीतिक पार्टीहरूबाट जुन एउटा विकासप्रतिको अपेक्षा थियो, आशा थियो, हामीले के हदसम्म पायौँ, तर जुन रूपमा पाउनु परेको त्यो हदसम्म हामीले पाउन सकेका छैनौँ। त्यसैका खातिर आज हामी तपाईँको सामुन्नेमा आएका छौँ। म युवक लागि नेपाल टेलिभिजनमा कार्यरत पत्रकार हो। 15 वर्ष पत्रकारिता गरेर समाज, देश, भूगोल बुझिसकेपछि अब हामी जस्ता युवाहरू सक्रिय राजनीतिमा आउनुपर्छ भनेपछि लामो छलफल र बहसपछि आज म मेरो होम ग्राउन्ड, मेरो आफ्नै गाउँ, मेरो आफ्नै ठाउँ विराटनगर, कचहरी, ग्रामठान र बेलबारी हो। म यही क्षेत्रबाट तपाईँको माझमा जनताको सेवाको लागि राष्ट्रिय स्वतन्त्र पार्टी जसको चुनाव चिन्ह घन्टी रहेको छ, त्यसको प्रतिनिधित्व गर्दै म तपाईँको माझमा आएको छु। एउटा सानो ठ्याक्कै एउटा सानो हिन्दीमा एउटा भनाइ छ, त्यो म तपाईँको माझमा राख्न चाहन्छु। त्याग दी सब ख्वाहिशें निश्चय काम करने के लिए, त्याग दी सब ख्वाहिशें निश्चय काम करने के लिए, राम भी बहुत कुछ खोया श्री राम बनने के लिए, राम भी बहुत कुछ खोया श्री राम बनने के लिए। राम पनि श्री राम त्यतिखेर भयो जो वनवास भएपछि बुझ्यो र जनताको सेवामा लागिसकेपछि मात्र राम पनि श्रीराम हुन सफल भएको छ। त्यसै गरी म पनि पत्रकारिता पेसामा थिएँ। तपाईँको सेवाको लागि आज म तपाईँको माझमा आएको छु। जनता जनार्दन लोकतन्त्रमा सबैभन्दा ठुलो भनेको जनता हुन्छ, नागरिक हुन्छ। तपाईँहरूको पनि एउटा स्वविवेक प्रयोग गरिदिनु होला। जसरी फुटबलमा एउटा टिमले एकअर्काको सहयोग लिएर टिम विन हुन खोज्छ, हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हो। मेरो टिम भनेको तपाईँहरू सबै हो, क्षेत्र नम्बर 4 का सम्पूर्ण मतदाता, आम नेपाली जनता, आम नेपाली नागरिक सबै हो। म यो क्षेत्रलाई विकास गर्न आएको हो। मेरो टिम भनेको यहाँको जनता र मतदाता पनि हो। तपाईँहरू त्यसरी बुझिदिनु पर्ने हुन्छ। म फरवार्ड भएर आएको छु, तपाईँहरूले एउटा टिम विङ्स भएर आइदिनु पर्ने हुन्छ। अनि मात्र हामी आम नेपाली जनताको जुन विकासप्रतिको सपना छ त्यतिखेर मात्र पुरा हुनेछ। एकपटक मात्र भन्छु म, एकपटक हामीलाई जिताएर देखाउनुहोस्। यो जित भनेको जनताको जित हो, घन्टीको जित भनेको नेपाली जनताको जित हो, परिवर्तनको जित हो। आज त्यसै गरी रहर छ। यो जितमा हामी पछि पर्नु हुँदैन। मोरङ क्षेत्र नम्बर 4 कहिले पनि पछि पर्नु हुँदैन। हामी पनि सक्षम छौँ, शिक्षित छौँ, हामी पनि काम गर्न सक्छौँ। म पनि यही भूगोलको आदिवासीको बच्चा हो, थारू राजवंशीको बच्चा हो। यही भूगोलको भावना बोक्ने हो, यही भूगोल र यही भूगोलको भावना बोकेर आज म आएर प्रतिनिधि सभामा मेरो भनाइराख्ने हो। यही भूगोलको समस्याको समाधान गर्ने हो। यो त्यो भूमि हो, यो भूमिबाट देवनारायण चौधरी जस्तो एउटा अन्तर्राष्ट्रिय खेलाडी जन्मेका छन्। आज तपाईँहरू फुटबलको खेल मैदानमा हुनुहुन्छ। अब राष्ट्रिय रूपमा म पार्टी प्रवेश गरिरहँदा, म टेलिभिजनको पत्रकारिता छोडिरहँदा मैले भनेको थिएँ, बारे साहब, मेयर साहब, रविजी, अब घन्टी मोरङ 4मा पनि बज्छ मैले भनेको थिएँ। अब तपाईँहरू पनि बुझ्नुहोस्, जसरी देवनारायण शाह जस्ता एउटा महान खेलाडीहरू तपाईँहरू समाजबाट प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय समाजमा चिनाएको छ। यो भूगोलबाट को को जितेर गयो र भूगोलको लागि के के गर्यो म भन्न चाहदिनँ। त्यसको हिसाब र किताब तपाईँहरू आफै हेर्नु होला, त्यसको लेखा र जम्मा तपाईँहरू आफै गर्नु होला। म पनि समाज यही भूगोलको बच्चा हो, यहीको दाजुभाइ हो। तपाईँहरू पनि विचार गर्नु होला। अब यसपटक देशको लहर कता जाँदैछ, देश परिवर्तनको पक्षमा छ। मोरङ क्षेत्र नम्बर 4 को जनता परिवर्तन चाहन्छ चाहँदैन, यसको आवाज मैले दिने होइन, यसको आवाज यहाँको जनताले दिने हो। यो कुरा बुझ्नु होला। म यति भन्न चाहे, खेल सुरुवात भएको छ, हामी खेलमा रहौँ। सँगै यति याद राखौँ, अब फागुन 21 गते निर्वाचन आउँदैछ। तपाईँ हामी 5 वर्ष कस्तो शासक रोज्ने, कस्तो सेवक रोज्ने, कस्तो प्रतिनिधि छान्ने भन्ने कुरा बुझ्नु होला। म यहाँ माझमा धेरै भन्न चाहिनँ। मोरङ क्षेत्र नम्बर 4 को जनता मतदाता डाइनामिक छ। प्रत्येक चुनावमा उनले आफ्नो परिवर्तनको सङ्केत दिएको छ। यो इतिहासले पनि बोल्दछ। यसपटक 2084को 2082को चुनावमा आसन्न चुनाव आइसक्यो, नजिकिसक्यो। अब 21 गते म पूर्ण विश्वास राख्न चाहन्छु तपाईँको माझमा, पूर्ण प्रतिबद्धता राख्न चाहन्छु म तपाईँको माझमा। यो देशको शासन, यो देशको प्रशासन बुझेको युवा म हुँ। यो देशको शासन पद्धति कस्तो हुनुपर्छ, यो देशको प्रशासन पद्धति कस्तो हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बुझेको छ। एकपटक तपाईँहरू मौका दिनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीलाई। यो भूगोलबाट प्रतिनिधित्व गरेर तपाईँहरू मलाई पठाउनुहोस्। अवश्य पनि यो समाज, यो भूगोल बनाउन के गर्नुपर्ने हुन्छ। राष्ट्रिय राजनीतिदेखि भौगोलिक राजनीतिमा म सन्तोष राजवंशी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भएर के गर्नुपर्छ जितेर पठाउनु भयो भने तपाईँहरूको माननीय तपाईँको सांसद भएर विश्वास राख्नुहोस्। यही माटी र यही जातिबाट उठेको म एउटा युवा हो। सिङ्गो देशसँगै म मोरङ क्षेत्र नम्बर 4 को पनि भावना बोल्न र बोक्न सक्छु, बोल्न र बोक्न सक्छु। एकपटक तपाईँहरू सबैले परिवर्तनको पक्षमा विचार गर्नुहोस्। मलाई थाहा छ, थारू समुदाय मात्र होइन, मोरङ क्षेत्र नम्बर 4 को जनता चट्टानी अडान दिन्छ जब परिवर्तनको कुरा आउँछ, जब प्रतिनिधि छान्ने कुरा आउँछ। अब पनि परिवर्तनको पक्षमा हामी गएनौँ भने हामी धेरै पछाडि पर्नेछौँ। र मलाई विश्वास छ, मोरङ क्षेत्र नम्बर 4 को जनता चाहे विराटनगरको होस्, चाहे कटहरीको होस्, चाहे ग्रान्डखानको होस्, चाहे बेलबारीको होस्, यो भूगोलको जनता जहिले पनि परिवर्तनलाई आत्मसात गरेको छ। यो पूर्ण विश्वास राख्दै तपाईँहरू फागुन 21 गते अमूल्य आफ्नो मतदान, आफ्नो प्रतिनिधि छान्ने मतदान गर्नुहुनेछ र अत्याधिक बहुमतका साथ परिवर्तनकारी प्रतिनिधि छान्नुहुनेछ, वैकल्पिक प्रतिनिधि छान्नुहुनेछ भन्दै विश्वास राख्दै तपाईँको माझमा म बिदा हुन चाहन्छु। जय देश, जय घन्टी, सम्पूर्ण नेपाली जनताको विजय होस्। धन्यवाद।
र दर्शकवृन्द, अब फेरि पनि हामी जोडिसकेका छौँ यहाँहरूसँग र यो खेल सञ्चालन हुन गइरहेको छ र हाम्रो पहिलो हाफ सकिसके पछाडि हामी दोस्रो हाफमा छौँ यति बेला।
उहाँहरू खुसी हुनुभए जसरी तपाईँहरू पनि खुसी हुन सक्नुहुन्छ, किनभने अब टेकमाई नेटवर्कले ल्याएको छ एक्साइटिङ रेफरल स्किम, जसमा रेफर गर्नुहुने र जडान गर्नुहुने दुवैजनाले 1 मन्थको फ्री इन्टरनेट सब्सक्रिप्सन।
र यति बेला देखाइरहेका छौँ हामी इन्टरनेट पार्टनरको रूपमा रहेको छ हाम्रो टेक माइन्ड इन्टरनेट। यदि तपाईँलाई इन्टरनेट चाहियो भने चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। टेक माइन्ड इन्टरनेटलाई छिटो सरिदो निकै नै राम्रो इन्टरनेट रहेको छ र हाम्रो इन्टरनेट पार्टनरको रूपमा रहेको छ टेक माइन्ड इन्टरनेट। तपाईँलाई चाहियो भने चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र यो पहिलो हाफ सकिसके पछाडिको दोस्रो हाफमा छौँ हामी यति बेला र अहिले हामी स्क्रिनमा देख्न सक्छौँ चुलाचुली एफसी 1 गोलले अग्रता हासिल गरिरहेका छन् भने ब्ल्याक डायमन्ड आयोजक टिम भने 0 र फुटबल गेम सुरु भइसकेको छ। र हामी चुलाचुलीलाई ब्लू अर्थात् निलो कलरमा देख्न सक्छौँ भने हामी आयोजक ब्ल्याक डायमन्डलाई चाहिँ ग्रिन व्हाइटमा देख्न सक्छौँ। र यहाँ फाउल भएको छ। जर्सी नम्बर 9 का खेलाडी ब्ल्याक डायमन्डको बाहिरको खेलाडी हो, जय रहेको छ उसको नाम। जर्सी नम्बर 9 का खेलाडीको नाम जय रहेको छ। र यहाँ फाउल खेलिरहेका छन् ब्ल्याक डायमन्ड। ब्ल्याक डायमन्ड राम्रो प्रहार, अवसर बनाउन खोजिरहेका ब्ल्याक डायमन्ड अवसर बनाउन खोजिरहेका थिए। निकै नै राम्रो चार्ज थियो ब्ल्याक डायमन्डको। र साउन्ड र भिडियो क्वालिटी कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला हामीलाई। हामी त्यो बेला प्रत्यक्ष प्रसारण गरिरहेका छौँ ग्रामथान अपडेटको अफिसियली फेसबुक पेजबाट। र यो कर्नल किक पाएका छन् ब्ल्याक डायमन्ड। कर्नल किक राम्रो हेडिङ थियो तर भने मैदानभन्दा बाहिरिएको छ हेडिङ। र गोल किक चुलाचुलीको लागि। र यहाँ चिप्लिएको छ, गोल हुन सक्छ, निकै राम्रो गोल, गोल,
र फेरि पनि तपाईँहरूको माझमा भन्न चाहन्छु, हाम्रो आयोजक टिम ब्ल्याक डायमन्डले एक गोल दिएर समापन स्थानमा आइसक्नुभएको छ।
राम्रो गोल गरेको छ आयोजक जय। जर्सी नम्बर 9 का खेलाडी निकै राम्रो किक, राम्रो गोल प्रहार गरेको छ। अनएक्सपेक्टेड गेम हो यो, अनएक्सपेक्टेड गोल हो यो। सायद सोचेका पनि थिएनन् होला चुलाचुलीका खेलाडीहरूले। निकै नै राम्रो गोल थियो यो, अनएक्सपेक्टेड गोल। चेसमा होल्ड गरेर गोल गरेका छन् जर्सी नम्बर 9 का खेलाडी। र स्कोरमा हामी अहिले बराबरी देख्न सक्छौँ। दोस्रो हाफको केही मिनटमै चुलाचुलीलाई गोल दिन सफल भएको छ ब्ल्याक डायमन्ड। अनएक्सपेक्टेड गोल थियो। र यहाँ थ्रोइङ खेलिरहेका छन् ब्ल्याक डायमन्ड। पुनः गोल हुन सक्छ र यहाँ मिस गरिदिएका छन्, मिस भएका छन् ब्ल्याक डायमन्ड। र पुनः अवसर बनाउन खोजिरहेको छ ब्ल्याक डायमन्ड। डिबक्सभित्रै बल र यहाँ भने बल क्लियर गरिदिएका छन् र थ्रोइङ भएको छ, मैदानभन्दा बाहिर रहेको छ मैदानभन्दा बल। र दोस्रो रङ्गटोली गोल्ड कपको यो हामी आज दोस्रो दिनमा छौँ र पहिलो विजेता समूहले नगद रु 1,25,000 प्राप्त गर्नेछ भने दोस्रो उपविजेता समूहले नगद रु 65,000 सिल मेडल र प्रशंसा पत्रले सम्मान गरिनेछ र म्यान अफ the match, प्रत्येक दिनको म्यान अफ the म्याचका खेलाडीलाई नगद रु 1100 रुपियाँले सम्मान गरिनेछ। र हामी दोस्रो दिनको दोस्रो हाफमा छौँ। यति बेला हामी मैदानमा देख्न सक्छौँ चुलाचुली फुटबल क्लब निलो जर्सीमा देख्न सक्छौँ, ब्लू जर्सीमा देख्न सक्छौँ भने आयोजक ब्ल्याक डायमन्डलाई हामी ग्रिन व्हाइटमा देख्न सक्छौँ।
अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै आजको मायाको चिन्ह दिने कार्यक्रम रहेको छ। त्यसैले म आजको प्रमुख अतिथिलाई मायाको चिन्ह ग्रहण गर्नको निम्ति अघि हार्दिक अनुरोध गर्न चाहन्छु।
र अहिलेसम्म बराबरी गोलको अग्रता कायम गरिरहेका छन् दुईटै टिमका खेलाडीहरूले।
आजको प्रमुख अतिथि ज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस मायाको चिनो वितरण गरिदिनुको लागि हाम्रो आयोजक टिमका अध्यक्ष सुनिल कुमार भगतजीलाई वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
साउन्ड एकदमै बाहिरबाट आइरहेको छ र क्विक पास खेलेका छन् भने तातिएको देखिन्छ खेलाडीहरू। चुलाचुली एफसी साथी खोजिरहेका थिए। चुलाचुली एफसी अवसर बनाउन खोजिरहेका छन्, अवसर बनाउन खोजिरहेका चुलाचुली एफसी, तर अवसर बनाउन दिइरहेका थिएनन् ब्ल्याक डायमन्डका खेलाडीहरूले।
क्षमा चाहन्छु, कृपया तपाईँहरूको समक्ष एनाउन्स गरेको थिएँ, फेरि पछि हुनेछ, त्यसको लागि क्षमा चाहेँ।
अहिलेसम्म एक एक गोलको अग्रता कायम गरिरहेका छन् दुईटै टिमका खेलाडीहरूले भने यो चुलाचुली एफसीको लागि कर्नल बल, कर्नल किक, यो बल क्लियर गरिदिएका छन्। पुनः कर्नल बल चुलाचुली एफसीका लागि। ब्ल्याक डायमन्ड बल क्लियर गरिदिएका छन्। ब्ल्याक डायमन्ड फल भएका थिए बल। ब्ल्याक डायमन्ड ब्याक पास गरिदिएका छन्, क्विक साथीलाई पास गरिदिएका छन् भने बल मैदानभन्दा बाहिरिएको छ र थ्रोइङ बल भएको छ र थ्रोइङ खेलिरहेका छन् चुलाचुली एफसी। क्विक पास खेलेका छन् आफ्नो साथीलाई चुलाचुली एफसी, साथी खोजिरहेका छन्। ब्ल्याक डायमन्ड ब्याक गरिदिएका छन् बल, गोलकिपरको लागि क्लियर गरिदिएका छन् बल। Black diamond running, Jersey number 11 खेलाडी र मैदानभन्दा बाहिरिएको छ बल। अवसर बनाउन खोजिरहेको थियो ब्ल्याक डायमन्ड, तर भने अवसर विफल पारिदिएका छन् चुलाचुली एफसीका खेलाडीहरूले र थ्रोइङ बल खेलिरहेका छन्। ब्ल्याक डायमन्ड बल क्लियर गरिदिएका छन् चुलाचुली एफसी, बल क्लियर गरेका छन् चुलाचुली एफसी, साथी खोजिरहेको छ।
फल नगर्ने।
हाम्रो साथीलाई क्विक पास खेलेका छन्, लङ पास, तर र यो गेम सेभ, राम्रो प्रहार, लङ प्रहार गरेका छन् ब्ल्याक डायमन्ड। चुलाचुलीको लागि यो थ्रोइङ भएको छ बल, थ्रोइङ खेलिरहेका छन् चुलाचुली एफसी। ब्ल्याक डायमन्ड बल क्लियर गर्न खोजिरहेका छन्, साथी खोजिरहेका छन् ब्ल्याक डायमन्ड। ब्ल्याक डायमन्ड साथी खोजिरहेका छन् चुलाचुली एफसी, बल भने क्लियर गरिदिएका छन्। जर्सी नम्बर 3 का खेलाडी ब्ल्याक डायमन्डले पूर्ण बल अगाडि खेलिदिएका छन्। Black diamond ball clear Chulachuli FC र यो मैदानभन्दा बाहिरिएको छ बल।
ब्ल्याक डायमन्ड आफ्नो साथीले पास गरेका छन् र बल क्लियर गरिदिएका छन् ब्ल्याक डायमन्ड खेलाडीले। चुलाचुली एफसी साथी खोजिरहेका छन्, साथीलाई क्विक पास गरेका छन्। ब्ल्याक डायमन्ड पास मिस भएको छ ब्ल्याक डायमन्डको र चुलाचुली एफसी साथी खोजिरहेका छन्, बल क्लियर गरिदिएका छन् ब्ल्याक डायमन्डले। राम्रो पास गरेका छन् जर्सी नम्बर 9 का खेलाडी, जर्सी नम्बर 11 र मैदानभन्दा बाहिरिएको छ बल। कर्नर किक प्राप्त गरेका थिए ब्ल्याक डायमन्ड, साथीले पास गरेका छन्। ब्ल्याक डायमन्ड अवसर बनाउन खोजिरहेका छन्, अवसर बन्न सक्थ्यो ब्ल्याक डायमन्डको लागि र यहाँ भने विफल पारिदिएका छन् चुलाचुली एफसीका खेलाडीहरूले र बल थ्रोइङ भएको छ। थ्रोइङ खेलिरहेका छन् ब्ल्याक डायमन्ड जर्सी नम्बर 6 का खेलाडी र यहाँ कर्नल बल प्राप्त गरेका छन् ब्ल्याक डायमन्ड र यहाँ खेलाडी परिवर्तन भइरहेको छ ब्ल्याक डायमन्डको। जर्सी नम्बर 45 को इन्ट्री भइरहेको छ भने जर्सी नम्बर 11 को एक्जिट रहेको छ ब्ल्याक डायमन्डको। र हामी स्क्रिनमा देख्न सक्छौँ अहिलेसम्म बराबरी गोल रहेको छ। ब्ल्याक डायमन्ड 1 गोल, त्यसै गरी चुलाचुली एफसी 1 गोल। दुईटै टिमका खेलाडीहरूले एक एक गोलको अग्रता हासिल गरिरहेको छ, यानि कि बराबरी गोल रहेको छ अहिलेसम्म। पहिलो हाफमा ब्ल्याक डायमन्डले 1 गोल गरेका थिए भने दोस्रो हाफ पछाडि चुलाचुली एफसीलाई पुनः हम्मे हम्मे भइरहेको छ र चुलाचुली एफसी तातिएको देख्छौँ दुईटै टिमका खेलाडीहरूलाई हामी। भिडियो क्वालिटी कस्तो आइरहेको छ कमेन्ट गर्नुहोला। चुलाचुली एफसी साथीलाई क्विक पास खेलिदिएका छन्, अवसर बनाउन खोजिरहेका छन् चुलाचुली एफसी, साथी खोजिरहेका छन् र क्लियर गरिदिएका छन् ब्ल्याक डायमन्ड। चुलाचुली एफसी साथी खोजिरहेका छन् चुलाचुली एफसी र ब्याक पास गरिदिएका छन् र बल क्लियर गरिदिएका छन् चुलाचुली एफसी। जर्सी नम्बर 8 का खेलाडी चुलाचुली एफसी, डिबक्सभित्र बल, डिबक्स सेभ छ, अवसर, बल क्लियर गर्न खोजिरहेका छन् ब्ल्याक डायमन्ड खेलाडीहरूले, अवसर बनाउन खोजिरहेका थिए चुलाचुली एफसी, तर पनि अवसर विफल भएका छन्, विफल पारिदिएका छन् ब्ल्याक डायमन्ड खेलाडीहरूले। भिडियो के भयो दाइ? अञ्जली चौधरी भन्दै हुनुहुन्छ भिडियो के भयो, यहाँ आइरहेको छ भिडियो, भिडियो लक भइरहेछ, हामी देख्दैछौँ, यहाँ हेरिरहेको छौँ, भिडियो पुस भइरहेको छ।
उहाँहरू खुसी हुनुभयो जसरी तपाईँहरू पनि खुसी हुन सक्नुहुनेछ।
दर्शकबिन माफ गर्नुहोला, टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ भिडियो अड्किएको थियो र हामी पुनः जोडिसकेका छौँ यहाँहरूसँग लाइभमा। र टेक्निकल प्रब्लम भएको थियो र हामी पुनः जोडिसकेका छौँ यहाँहरूसँग लाइभमा। र अहिले भिडियो कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला। र यति बेला हामी स्कोरमा देख्न सक्छौँ स्क्रिनमा दुईटै टिमका खेलाडीहरूले एक एक गोलको अग्रता हासिल गरिरहेका छन् भने र यो ब्ल्याक डायमन्डको लागि अवसर बन्न सक्थ्यो, तर भने यहाँ अवसर विफल पारिदिएका छन् चुलाचुली एफसी। र हामी ब्ल्याक डायमन्ड आयोजक टिम रहेको छ ग्रिन व्हाइटमा देख्न सक्छौँ भने ब्लूमा गोल, यो राम्रो लक, यो भाग्य भन्नुपर्छ, गोल भएको छैन। र चुलाचुली एफसीको लागि निकै राम्रो लक थियो, तर भने यहाँ भाग्यले सायद साथ दिएन होला। टेक्निकल प्रब्लमले गर्दाखेरि भिडियो अड्किएको थियो र हामी पुनः यहाँसँग जोडिसकेका छौँ र साउन्ड र भिडियो कस्तो आइरहेको छ भन्ने कुरा जानकारी भने गराइदिनु होला। र हामी अफिस पुग्ने बित्तिकै यहाँहरूलाई प्रत्यक्ष प्रसारण, आजको प्रत्यक्ष प्रसारण ग्रामथान अपडेटको अफिसियल युट्युब च्यानलमा हामी हाल्नेछौँ र तपाईँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म हामीले डिजिटल्ली तीनवटा माध्यमबाट यहाँहरूसँग जोडिरहेका छौँ। ग्रामथान अपडेटको अफिसियली फेसबुक, त्यसै गरी ग्रामथान अपडेटको अफिसियली युट्युब च्यानल रहेको छ भने अफिसियली टिकटक आइडी पनि रहेको छ ग्रामथान अपडेटको। हामी अरू अरू माध्यमबाट पनि निकै नै छिट्टै नै हामी जोड्नेछौँ। यहाँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहे। र अहिले भिडियो कस्तो आइरहेको छ भन्ने जानकारी गराइदिनु होला। र यहाँ मैदानभन्दा बाहिरिएको छ बल र थ्रोइङ खेलिरहेका छन् चुलाचुली एफसी। निकै नै राम्रो अवसर बनाएको थियो यसभन्दा अगाडि, केही समय अगाडि चुलाचुली एफसीले, तर भने भाग्यले साथ दिएन होला।
अहिले कस्तो आइरहेको छ भिडियो, हामी मिलाउन कोसिस गरिरहेका छौँ। ब्ल्याक डायमन्डको लागि ब्ल्याक डायमन्ड पुनः हाम्रो साथीलाई क्विक पास खेलिदिएका छन् र यहाँ फाउल भएको छ र फाउल खेलिरहेका छन् जर्सी नम्बर 8 का खेलाडी ब्ल्याक डायमन्ड। जर्सी नम्बर 5 अजय खवास राम्रो गोल चार्ज गरेका थिए र मैदानमा बाहिरिएको छ र ब्ल्याक डायमन्डको लागि कर्नर किक माफ गर्नुहोला, यो गोल किक रहेको छ चुलाचुली एफसीको लागि। अहिलेसम्म हामी स्क्रिनमा देख्न सक्छौँ दुईटै टिमका खेलाडीहरूले बराबरी स्कोर कायम गरेका छन् भने केही तातिएको देख्न सक्छौँ खेलाडीहरूलाई। र चुलाचुली एफसीको लागि आफ्नो साथीलाई क्विक पास खेलिदिएका छन् चुलाचुली एफसी, तर भने यहाँ विफल पारिदिएका छन् ब्ल्याक डायमन्ड। ब्ल्याक डायमन्ड साथीलाई क्विक पास खेलिदिएका छन्, अवसर बनाउन खोजिरहेका छन् ब्ल्याक डायमन्ड। लङ प्रहार, यो प्रहार अवसर बन्न सक्छ ब्ल्याक डायमन्डको लागि। फेरि पनि अवसर जर्सी नम्बर 9 को लागि अवसर हुन सक्छ यो, र यो गोल ब्ल्याक डायमन्ड। राम्रो पास गरेका थिए जर्सी नम्बर 9 का खेलाडी र सफल भएका छन् गोल।
र फेरि पनि अहिले तपाईँहरूको माझमा भर्खरै हाम्रो आयोजक टिमले दोस्रो गोल जोड्नु छ।
हामी देखाइरहेका छौँ यहाँ प्रत्यक्ष प्रसारण। राम्रो प्रहार गरेका थिए जर्सी नम्बर 9 का खेलाडी, पास दिएका थिए भने
फेरि पनि एक गोलको अग्रस्थानमा रहेको छ हाम्रो आयोजक टिम ब्ल्याक डायमन्ड।
ब्ल्याक डायमन्ड पुनः एक गोल अग्रता हासिल गरेका छन् भने र स्क्रिनमा हामी देख्न सक्छौँ यति बेला ब्ल्याक डायमन्ड एक गोलको अग्रता कायम गरिरहेको छ भने चुलाचुली एफसी एक गोल र अझ एक गोल दिए मात्र चुलाचुली एफसी र ब्ल्याक डायमन्डको बराबरी स्कोर हुनेछ, नत्र भने आजको विजेता ब्ल्याक डायमन्ड हुनेछ। हामी यो दोस्रो हाफको बिच बिचमा आइसकेका छौँ र यो दोस्रो गोल्ड कपको दोस्रो दिनको गेममा छौँ आज हामी। र आज पनि ब्ल्याक डायमन्ड यानि कि आयोजक टिम बाजी मार्ला या नमार्ला भन्ने कुराको अनुमान तपाईँहरू के लाउनुहुन्छ, कमेन्ट भने पक्कै गर्नुहोला। र अघिल्लो वर्ष यसभन्दा अगाडिको वर्ष ब्ल्याक डायमन्ड आयोजक टिम विजेता टिम बनेका थिए भने र आज दोस्रो दिनको दोस्रो खेल, यो दोस्रो हाफको खेल ब्ल्याक डायमन्डले एक गोलको अग्रता हासिल कायम गरिरहेका छन्। चुलाचुलीका खेलाडीहरूले अलिक तातिएका देख्न सक्छौँ हामी। चुलाचुली अवसर बनाउन सके र अवसर बनाउन खोज्दा खोज्दै पनि मैदानभन्दा बाहिरिएको छ बल। भिडियो कस्तो आइरहेको छ कमेन्ट गर्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सोको पनि कमेन्ट गर्नुहोला। र बल क्लियर गरिदिएका छन् ब्ल्याक डायमन्ड, साथीलाई क्विक पास खेलेका छन् चुलाचुली एफसी। र दोस्रो रङ्गटोली गोल्ड कपको प्रतियोगिताको प्रथम विजेता समूहले नगद रु 1,25,000 लिएर जानेछ भने दोस्रो उपविजेता समूहले नगद रु 65,000, त्यसै गरी सिल्ड मेडल, प्रशंसा पत्र र प्रत्येक दिन म्यान अफ the match हुने एक खेलाडीलाई नगद रु 1100 रुपियाँले सम्मान गरिनेछ। र यति बेला हामीलाई इन्टरनेट पार्टनरको रूपमा सपोर्ट गर्दै हुनुहुन्छ। टेक माइन्ड इन्टरनेट सपोर्ट गरिरहेको छ। यदि तपाईँलाई इन्टरनेट जोड्नु परेमा टेक माइन्डलाई सम्झिँदा हुन्छ। र यस खेलको मुख्य प्रायोजक रहेको छ ग्रामथान गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय, हामी भुल्नै हुँदैन। र यो दोस्रो रङ्गटोली गोल्ड कप हो र यहाँ धेरैजना दर्शकहरूको पनि उपस्थिति देख्न सक्छौँ हामी। र ब्ल्याक डायमन्ड दुबी सुनसरीबाट पनि हेर्दै हुनुहुन्छ हामीलाई। भिडियो कस्तो आइरहेको छ? जर्सी नम्बर 18 पुनः अवसर बनाउन खोजिरहेको छ र अवसर बनाउन खोज्दा खोज्दै के हुन्छ त? र विफल पारिदिएका छन्। चुलाचुली एफसी खेलाडीहरूलाई विफल पारिदिएका छन्। ब्ल्याक डायमन्ड अलिक तातिएको देख्न सक्छौँ हामी। ब्ल्याक डायमन्ड अझ पेलिरहेका छन्। नम्बर 5 का खेलाडी ब्ल्याक डायमन्ड बल क्लियर गरिदिएका छन्, साथी खोजिरहेका छन्। ब्ल्याक डायमन्ड पुनः अवसर बन्न सक्थ्यो ब्ल्याक डायमन्डको लागि, तर भने यहाँ अवसर गुमाउन पुगेका छन् ब्ल्याक डायमन्ड। जर्सी नम्बर 19 का खेलाडी क्विक पास खेलेका छन् चुलाचुली। यति बेला ब्ल्याक डायमन्ड एक गोलको अग्रता कायम गरिरहेका छन् भने चुलाचुली एफसी एक गोल अझ दिए मात्र बराबरीमा आउनेछ। सरोज चौधरी हुनुहुन्छ, म चाहिँ क्युडीबाट भन्दै हुनुहुन्छ। कस्तो आइरहेको छ भिडियो, लाइभ भिडियो कस्तो आइरहेको छ भन्ने कुराको जानकारी गराइदिनु होला र साउन्ड भने कस्तो आइरहेको छ सो कुराको पनि जानकारी गराइदिनु होला। र हामी आजको दोस्रो रङ्गटोली गोल्ड कपको दोस्रो दिनको दोस्रो हाफ खेलमा छौँ र निर्धारित समय सकिन सकिन लागिसकेको छ र अहिलेसम्म अग्रता कायम गरिरहेका छन् ब्ल्याक डायमन्ड आयोजक टिम। र यसभन्दा अघिल्लो वर्ष पनि आयोजक टिमले बाजी मारेका थिए भने यस वर्ष के हुन्छ, तपाईँलाई के लाग्छ? कमेन्ट भने पक्कै गर्नुहोला र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ अझै पनि कमेन्ट गर्दै गर्नुहोला। र निर्धारित समय सकिन सकिन लागिसकेको छ। ब्ल्याक डायमन्ड एक गोलको अग्रता कायम गरिरहेको छ भने चुलाचुली एफसी एक गोल दिए मात्र बराबरीमा आउनेछ। चुलाचुली एफसीको लागि यो कर्नल किक रहेको थियो, तर भने अवसर यहाँ फोल भएको छ र फोल खेलिरहेका छन् ब्ल्याक डायमन्ड। बल क्लियर गरिदिएका छन् ब्ल्याक डायमन्डका गोलकिपरले र पुनः जर्सी नम्बर 8 का खेलाडी, 18 का खेलाडी अवसर बनाउन खोजिरहेका छन् र यो ब्ल्याक डायमन्डको लागि गोल हुन सक्छ। गोल! र यो तेस्रो गोल हो ब्ल्याक डायमन्डको र अझ 2 गोल दिए मात्र बराबरीमा आउनेछ चुलाचुली फुटबल क्लब। र निर्धारित समय सकिसकेको छ।
र फेरि पनि तेस्रो गोलद्वारा अग्रसरमा आइसक्नु भएको छ आफ्नो आयोजक टिमका साथीहरू, खेलाडी साथीहरू।
निर्धारित समय सकिएर थप समय मात्र 3 मिनट 3 मिनट थप गरिएको छ।
अब 1को विरुद्ध 2 गोलले अग्रसर स्थानमा आइसकेको छ हाम्रो आयोजक टिम रंगटोली युवा क्लबका साथीहरू ब्ल्याक डायमन्ड।
अब 3 मिनटमा चुलाचुली फुटबल क्लबले 2 गोल दिए मात्र बराबरी स्कोरमा आउनेछ, नत्र भने आजको विजेता ब्ल्याक डायमन्ड हुनेछ। र यसभन्दा अगाडिको बाजी ब्ल्याक डायमन्डले मारेका थिए भने आजको दिन पनि ब्ल्याक डायमन्डले मार्ला कि मार्ला कि जस्तो भइरहेको छ। तपाईँलाई के लाग्छ? कमेन्ट भने पक्कै गर्नुहोला। र यहाँ फल भएको छ र फल खेलिरहेका छन् चुलाचुली एफसी जर्सी नम्बर 2 का खेलाडी। 3 मिनटमा अवसर बने मात्र आजको खेल बराबरी हुनेछ। निर्धारित समय सकिएर 3 मिनट थपिएको छ र ब्ल्याक डायमन्ड पास खेलिरहेका छन्। र यहाँ जर्सी हेड बल र थ्रोइङ बल खेलिरहेका छन् चुलाचुली एफसी। र हामी देख्न सक्छौँ स्क्रिनमा ब्ल्याक डायमन्ड 3, त्यसै गरी चुलाचुली फुटबल क्लब 1, यानि कि 2 गोलले अग्रता कायम गरिरहेका छन् ब्ल्याक डायमन्ड। र निर्धारित समय सकिसकेको छ, 3 मिनट थप समय रहेको छ। थप 3 मिनटको समयमा चुलाचुली फुटबल क्लब 2 स्कोर 2 गोल दिए मात्र बराबरीमा आउनेछ, नत्र भने आजको विजेता ब्ल्याक डायमन्ड हुनेछ। र जर्सी नम्बर 9 का खेलाडी पुनः अवसर बनाउन खोजिरहेका छन्, साथी खोजिरहेका छन्। जर्सी नम्बर 19 बल पास लिन गएका छन् र यहाँ यो ब्ल्याक डायमन्डको लागि कर्नल किक। त्यसै गरी यहाँ खेलाडी परिवर्तन भएको हामी देख्न सक्छौँ। ब्ल्याक डायमन्डको खेलाडी परिवर्तन भइरहेको छ। जर्सी नम्बर 9 का खेलाडी बाहिरिएको छ भने जर्सी नम्बर 99 का खेलाडी भित्रिने छन् र जर्सी नम्बर 12 का खेलाडी भित्रिने छन् भने ब्ल्याक डायमन्डको लागि यो खेल खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 17 खेलाडी बाहिरिएका छन् र निर्धारित समय सकिएर 3 मिनट मात्र थप समय रहेको छ। पुनः अवसर बन्न सक्थ्यो ब्ल्याक डायमन्डको लागि, तर भने अवसर गुमाउन पुगेको छ। र यो चुलाचुली एफसी अवसर बन्न खोजिरहेका छन्, तर भने अवसर विफल पारिदिएका छन् ब्ल्याक डायमन्ड खेलाडीहरूले। र हामी आजको दोस्रो दिनको दोस्रो रङ्गटोली गोल्ड कपको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। र यो राम्रो प्रहार थियो जर्सी नम्बर 6 का ब्ल्याक डायमन्डका गोलकिपरले राम्रो सेभ गरेका छन्, राम्रो बल बचाउ गरेका छन्। र यो कर्नल बल चुलाचुलीको लागि बल क्लियर गर्न खोजिरहेका छन् ब्ल्याक डायमन्ड। र आजको खेल सकिसकेको छ र आजको विजेता टिम रहेको छ ब्ल्याक डायमन्ड आयोजक टिम। त्यसै गरी ब्ल्याक डायमन्ड 2 गोलले अग्रता हासिल गरेका छन् भने चुलाचुली फुटबल क्लब 1 गोल गरेका छन्। र आजको निर्धारित समय सकिसकेको छ।
र तपाईँहरूको माझमा हाम्रो एकदमै प्रशंसाको खेल भइरहेको थियो।
र यहाँहरूलाई जानकारी गराउन चाहे आजको internet partner रहेको छ, internet partner Tech Mind internet partner रहेको छ।
हाम्रो चुलाचुली एफसी झापा versus आयोजक टिम थियो हाम्रो रङटोली युवा क्लब। र त्यहाँका साथीहरू यो साथमा
यदि तपाईँलाई इन्टरनेट चाहियो भने चाहिँ तपाईँ टेक माइन्ड इन्टरनेटलाई सम्झिन सक्नुहुनेछ।
उहाँहरू खुसी हुनुभयो जसरी तपाईँहरू पनि खुसी हुन सक्नुहुनेछ।
र दिनुभएको थियो भने चुलाचुली एफसी झापा
र आजको मुख्य प्रायोजक इस दोस्रो रङ्गटोली गोल्ड कपको मुख्य प्रायोजक रहेको छ ग्रामथान गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय।
आएर विजय हासिल गरेका छन्।
त्यसै गरी प्रायोजक रहेको छ एसियन थाई फुड्स रम्पम तयारी चाउ चाउ।
रङटोली युवा क्लबका साथीहरू आयोजक टिमका साथीहरू र त्यसै गरी तपाईँहरूको जानकारी गराउन चाहन्छु, कृपया माइक्रोमा चाहन्छु, भोलिको खेल हाम्रो ब्रदर एफसी
त्यसै गरी सब प्रायोजक रहेको छ सुभाष विश्वास इन्टरप्राइजेस लिमिटेड ग्रामथान 5, त्यसै गरी ग्रामथान गाउँपालिका, त्यसै गरी इन्फिनिटी लघु वित्तीय वित्तीय संस्था लिमिटेड रहेको छ।
कोशी प्रदेश भएको रहेको छ।
र यहाँ धेरैजना विभिन्न सङ्घ संस्था त्यसै गरी व्यक्तिहरूको सपोर्टले गर्दाखेरि यो दोस्रो रङ्गटोली गोल्ड कप यसरी प्रत्येक वर्ष सञ्चालन हुनेछ।
त्यसैले तपाईँहरू सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई सहज ढङ्गले तपाईँहरू बोलाउन आएर आफ्नो कार्यक्रमलाई लागि हाजिर हुन दिन चाहन्छु।
र तपाईँ गोललाई गेमलाई माया गर्नुहोला, खेलाडीलाई माया गर्नुहोला।
र अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै तपाईँको माझमा अब कार्यक्रम रहेको छ,
र हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ, साउन्ड कस्तो आइरहेको छ भन्ने कुराको जानकारी गराइदिनु होला।
मायाको चिन्ह दिने कार्यक्रम रहेको छ, मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसैले आजको मायाको चिन्ह प्रदान गरिदिनुको लागि
र यहाँहरूलाई जानकारी गराउन चाहे आजको फुटबल, आजको दोस्रो दिनको फुटबल हामी युट्युबमा
र आज हाम्रो यस दुईटा टिमको बीच म्यान अफ म्याचको पुरस्कार
लोड गर्नेछौँ र तपाईँ यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
आयोजक टिम आयोजक रंगटोली युवा क्लबका ब्ल्याक डायमन्ड
र
जर्सी नम्बर
आजको म्यान अफ the म्याच
18 का साथी, जर्सी नम्बर 18 का साथी दोर्जे तामाङ, दोर्जे तामाङ म्यान अफ म्याचको पुरस्कारको लागि प्यासमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो ब्ल्याक डायमन्डको साथी खेलाडी साथी दोर्जे तामाङ, तपाईँ जहाँ कहीँ पनि हुनुहुन्छ कृपया म्यान अफ म्याचको लागि प्यासमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दोर्जे तामाङ। त्यस पश्चात हाम्रो मायाक चिन्ह आदान प्रदानको कार्यक्रम रहेको छ। अहिले हाम्रो भर्खरै आयोजक टिम रङटोली युवा क्लबका साथी यानि कि ब्ल्याक डायमन्डका साथी खेलाडी साथी दोर्जे तामाङ कृपया ड्यासमा आएर आफ्नो म्यान अफ म्याचको पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ड्यासमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस म्यान अफ म्याचको पुरस्कार वितरण गरिदिनुको लागि हाम्रो प्रमुख अतिथिद्वारा वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु दोर्जे तामाङ खेलाडी भाइलाई। धन्यवाद, ताली स्वागत गरिदिनुहोस् कृपया। धन्यवाद रहेको छ हाम्रो दोर्जे तामाङ भाइलाई म्यान अफ म्याचको पुरस्कार ग्रहण गरिदिनु भएकोमा। र तपाईँहरूको माझमा यसमा हाम्रो दोस्रो रङ्गटोली गोल्ड कप 2082 को कार्यक्रम यानि कि फुटबल प्रतियोगिता सुरुवात भइसकेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरू पनि नेट माध्यमद्वारा पनि तपाईँहरू थाहा पाइसक्नु भएको होला। र अब फेरि तपाईँहरूलाई मायाको चिन्ह आदान प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउँदै आजको मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हाम्रो प्रमुख अतिथि क्षेत्र नम्बर 4 का प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेदवार सन्तोष प्रधानजीलाई, सन्तोष राजवंशीज्यूलाई आफ्नो माइक चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र वितरण गरिदिनुको लागि हाम्रो यस रङ्गटोली युवा क्लबका अध्यक्ष सुनिल कुमार भगतज्यूलाई प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरिदिनुहोस् हजुरहरू। धन्यवाद। भर्खरै हाम्रो मायाको चिन्ह आदान प्रदानको कार्यक्रम पनि समाप्त भइसकेको छ र तपाईँहरूको माझमा जुन हाम्रो ग्रामथाङ गाउँपालिका वार्ड नम्बर 3 को मुख्य प्रायोजकमा जुन हाम्रो यस रङ्गटोली युवा क्लबको आयोजनामा हुन गइरहेको दोस्रो रङ्गटोली गोल्ड कप 2082 को आज दोस्रो दिन रहेको कार्यक्रममा दोस्रो फुटबल प्रतियोगितामा हाम्रो भर्खर आयोजक टिमले 1-2 गोलले अग्रस्थानमा आएर विजय हासिल गर्नुभएको छ। र अन्तमा हामी कार्यक्रमलाई विसर्जनको तर्फ जाँदैछौँ र विसर्जनतर्फ हामी यस कार्यक्रमका अध्यक्ष सुनिल कुमार भगतजीलाई आफ्नो कार्यक्रममा सम्पर्क गरिदिनको लागि माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। आज रङ्गटोली दोस्रो रङ्गटोली गोल्ड कप दोस्रो खेल र दुईटा खेल अत्यन्तै सानो भएको छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो राजसभाका यसै क्षेत्रका प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेदवार सन्तोष कुमार राजवंशीज्यू, त्यसै गरी विशिष्ट अतिथि राजसभाका नेताज्यूहरू र अतिथिज्यूहरू र उपस्थिति सम्पूर्ण हाम्रा प्रशासन, स्वास्थ्यकर्मी, मिडिया पार्टनर र यो खेललाई अझ सान्दर्भिक बनाउनको निमित्त उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म यो युवा क्लबको अध्यक्षको तर्फबाट सबैजनालाई नमस्कार गर्न चाहन्छु। र मुख्य कुरा आज दुईटा जो खेल भयो अत्यन्तै सान्दर्भिक र अनुशासित पूर्वक खेल समाप्त भएको छ र दुईटै खेलको टिमलाई, जित्ने टिमलाई पनि म धन्यवाद दिँदै र जो पराजित पनि हुनुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि एउटा निकै नै अनुशासितपूर्वक खेल्नुभयो। खेलमा जित हार स्वाभाविकै हुन्छ, त्यसले गर्दा यो खेललाई धेरै हार गरे हामी हार्यौँ भनेर भन्दैमा यो कुराहरूलाई हामीले दुःख गर्नु हुँदैन र जितपछि भोलिका दिनमा फेरि पनि हामी के कारणले हार्यौँ भन्ने एउटा यो हारले एउटा पाठ सिकाएर भोलि दिनमा फेरि एउटा जितमा परिणत हुनेछ भन्ने कुराहरू सबैजनालाई र यहाँ उपस्थित महानुभावहरूलाई सबैजनालाई म धन्यवाद दिँदै र यहाँ हाम्रा सबैजना स्वयंसेवक लगायत सम्पूर्ण सहयोगी साथीहरूलाई म धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई म यहीँनिर समाप्त भएको विसर्जन गरेको घोषणा गर्दछु। हस् त, नमस्कार।